दाजु, आज मैले पत्रिकामा यो चुरोट खाँदा हुने असरहरू पढेको, कस्तै नरमाइलो लाग्यो दाजु। ए, अनि छोड्ने विचार गरिस् त चुरोट? विचार त गरेँ कि दाजु, तर चुरोट छोड्न होइन, पत्रिका नै नपढ्ने विचार गरेँ दाजु मैले। होइन अनि डाक्टर साहब, यो फुलमाला चाहिँ के को लागि ल्याउनु भयो डाक्टर साहब? आज मेरो पहिलो अपरेसन हो, सफल भए मेरो लागि, असफल भए तेरो लागि। अरे ल भन त, नाला पानीमा चाहिँ बलभद्र कुँवर चाहिँ कसरी लडेका थिए? ए सर पनि रड्डी गर्ने क्या, त्यति पनि तिमीलाई थाहा छैन यार। नाला पानीमा पानीमा चिप्लेर लडेका थिए नि यार। सर पनि यार रड्डी गर्ने क्या। अहिले किन यति धेरै रक्सी पिएको? हँ? मेरो बाध्यता थियो हो सर। के बाध्यता थियो तेरो? बोतलको बिर्कै हराएपछि मैले के गर्नु त सर, बिर्कै हराइगयो, अब त्यत्तिकै राख्नुभन्दा त मैले बजाइदिएँ साहब।
कुरा त चलेको छ।
अनि सोल्टी, तिमी महिनामा कतिचोटि कपाल काट्छौ हो? महिनामा होइन, म दिनकै 100 चोटि भन्दा नि बेसी काट्छु। 100 चोटि भन्दा नि बेसी? होइन, तिमी पागल हो कि क्या हो यार? पागल होइन हौ, हजाम हौ म, हजाम। हो बाउ, 5मा 5 जोड्दा कति हुन्छ हौ? ठिक्क स्याले भाते गदा नालायक, तँलाई पनि त्यति पनि थाहा छैन, जा गएर क्यालकुलेटर लिएर आइज। डाक्टरले चाहिँ बिरामीलाई चाहिँ तपाईँको त्यो अपरेसन गरेको टाँका फेरि खोल्नुपर्ने भयो भनेछ। अनि बिरामीले चाहिँ किन डाक्टर साहब भनेछ, अब त्यो भित्र त्यो अस्ति हातमा लाउने पन्जा भित्रै छोडेछ। बिरामीले है त्यस्तै लोभी भएको हो, त्यो ज्याब एउटा पन्जा पनि किन्न सक्नु, ल्याउ लिनु पैसा, अर्को नयाँ पन्जा किन्नुहोस् अरे। दाजु आज मलाई 10जनाले कुटे यार। अनि तैँले केही गरिनस् त? मैले पनि भनिदिएँ दाजु, हिम्मत भए एक एक गरेर आऊ भनेर। अनि के भयो त? अनि के हुनु नि दाजु, एक एक गरेर पालै पालो गरेर भक्कु चुटेर गएँ दाजु। त्यसले चाहिँ बुढीलाई चाहिँ एक दिन चाहिँ रक्सी एक प्याक पी भनौँ, अनि बुढीले चाहिँ पियो। अनि सेरेले सोध्यो कस्तो लाग्यो? छ्या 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 कति तितो देखिस् त भन्छस्। अनि सेरेले चाहिँ त भन्छस् तेरो बुढाले पिठो पिठो खाएर आउँछस् भनेर, हामीलाई कम्ता गाह्रो छ, कति तितो हुन्छ थाहा पाइस् नि भन्दै भनेछ। ल भन त सेरे, यो सोच र विचारमा चाहिँ के फरक छ? यो सोच र विचारमा नि सर होइन, तपाईँलाई भन्दा चाहिँ अलिकति नरमाइलो लाग्ला होइन, तपाईँको छोरी सेक्सी छ त्यो हाम्रो सोच हो, तर तपाईँको छोरी हामीबाट बचोस् भन्ने चाहिँ तपाईँहरूको विचार हो सर।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
अस्ति म पारी भैरेले सेरेलाई, पारी भैरेले उहाँ बुढीलाई भक्कु चुटेछ। किन बुढी कुटेको भनेको, उहाँ बुढी चाहिँ टिभी हेर्दै रहेछ एनपिएल हो, त्यतिखेरमा भैरे आइपुगेको छ। ल बुढी हेर्दा मलाई कस्तो देखेछ भनेछ। अनि बुढीले चाहिँ छक्का छक्का भनेछ। उता भैरेले चाहिँ मलाई छक्का भन्नु भनेर ड्याम क्या ड्याम बुढी कुटेछ। बुढीले चाहिँ उता क्रिकेटको छक्का भनेको, बुढोले चाहिँ अर्कै भएछ। कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ है दाजु। होइन त्यो मैयालाई इङ्ग्लिस बोल्न आउँदैन रहेछ दाजु। कसरी थाहा भएछ हौ तैँले चाहिँ? कसरी हुनु नि दाजु, एक किस देऊ न भनेको एक थप्पड दिएर।
तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा।